हेलो नमस्ते साथीहरू, आज म फेरि एउटा भिडियो लिएर तपाईँहरू समक्ष आइसकेको छु। म यतिखेर एउटा फेरि ठुलो फार्ममा आएको छु। यहाँ मसँग फेरि हाम्रै दाई हुनुहुन्छ, एकजना दाई। अब दाईले चाहिँ मलाई यो सवारीमा राखेर ट्याक्कै यहाँसम्म ल्याउनु भएको छ। मलाई यो फार्म भिजिट गराउनको लागि दाईले यहाँ मलाई घुमाउन ल्याउनु भएको छ। म दाईसँग छु यतिखेर, दाई यहीँ हुनुहुन्छ। दाई नमस्ते।
नमस्ते,
दाईको परिचय पाउन दाई।
म चाहिँ मिङमा शेर्पा हो।
कति भयो दाई यहाँ आउनुभएको?
म धेरै भयो,
धेरै भयो, धेरै भयो, यति मात्रै भनौँ।
धेरै।
अब हामी दुई भाइ घुम्दैछौँ। अब यो ठ्याक्कै के हो दाइ यो?
यो चाहिँ नयाँ प्लान्ट गरेको मेलोनको बिरुवा हो। Melon,
melon, water melon स्विट।
sweet melon हो यो चाहिँ।
यसलाई भर्खरै रोपेको दाइ बिरुवा?
रोपेर यसलाई प्लास्टिकले कभर गरेपछि जाडो छ, जाडोको लागि चाहिँ चाँडो बढोस् भनेर त्यसको लागि चाहिँ प्लास्टिक कभर गरेको हुन्छ।
यो पुरै त्यो मुनिबाट उस कभर हालेको छ। एउटा भित्रबाट पानीको लाइन पनि छ होला यहाँ, यो पानी लाइन भयो।
पानी पाइप एउटा हुन्छ।
अनि ल यसरी काम हो।
हेलो
यस्तो ठुलो फार्म छ कि अब यो पुरै वाटरमेलन, यसलाई खरबुजा, स्विट खरबुजा अरे, गुलियो खरबुजा अरे, यो पुरै आँखाले नदेख्ने छ।
मासी दाइ,
यहाँदेखि लिएर त्यहाँदेखि लिएर
हेलो उडाइ
पुरा जङ्गलसम्म छ सबै। यो यसरी चाहिँ पुरै प्लास्टिकले यसरी चाहिँ पुरै होल होल गराएर यसरी यसरी राखेको छ।
उडाइ,
यहाँ पुरै बिरुवा लगाएको छ यसरी। अब दाइले मलाई यहाँ घुमाउँदै हुनुहुन्छ, यो सबै कसरी बन्छ।
डिनामो मा भयो कि कोटमा
यो यहाँ चाहिँ वाटरमेलन छ, यो चाहिँ बाहिर फिल्डमा भयो।
लु कि कोट मी सामा सोङ मपेगा
अनि त्यसपछि पर
ओके मी ओके हो।
अर्को उसमा चाहिँ ऊ रहेछ क्या, के अरे टनेलमा, अर्को टनेलमा पनि थियो नि त त्यो।
टनेलमा चाहिँ यो अफ सिजनको लागि हुन्छ, यो जाडो सिजनको लागि चाहिँ टनेलमा लगाएको हुन्छ। गर्मी सिजनमा चाहिँ फिल्डमा हुन्छ।
ए कति योलाई चाहिँ कति टाइम लाग्छ त यो हुर्किन? यो भर्खरै कति दिनको हो कि कति भयो यो?
यो गरेको एक हप्ता भयो। अब यो रेडी हुनलाई लाग्छ 2 महिना।
2 महिना। यो फलिसक्छ 2 महिना कि पाकिसक्छ?
2 महिनामा फल्छ, 2.5 महिनासम्म टिप्नको लागि रेडी हुन्छ।
यसलाई 3.5 महिना रेडी त्यो खानको लागि तयार हुन्छ।
3 महिनामा त पुरा खानको लागि हामी सेलिङको टाइम हुन्छ।
अनि कति महिनासम्म टिप्ने त यसलाई? फेरि त्यो फल्छ एउटा, फेरि त्यो सानो फल लाउँदै ठुलो हुँदै गर्ने कि एउटा टिपेपछि?
होइन, त्यसमा 3-4वटा फलेको हुन्छ एउटै उमा, त्यो चाहिँ टाइम टु टाइम हुन्छ। त्यो एकैचोटि पाक्दैन सबै, सुरुमा एउटा पाक्छ, त्यसपछि फेरि टिप्दै टिप्दै जाने हो। टाइम त लामो हुन्छ यो त,
एउटै लहरा, त्यो लहरा हुन्छ नि, लामो हुन्छ नि त होइन? त्यो लहरामा एउटा बिरुवामा कतिसम्म फल्छ त यो खासमा?
4वटा 5वटासम्म फल्छ।
त्यसलाई चाहिँ क्रमशः पहिला पहिला फल्नेलाई पहिला टिप्ने,
सुरुमा पहिला टिप्ने, त्यो रेडी हुँदा पनि त्यसरी नै हुन्छ। सुरुमा निस्केको चाहिँ त्यो चाहिँ फर्स्टमा रेडी हुन्छ, त्यसपछि टर्न बाई टर्न
भनेपछि यो चाहिँ सबै यो एरिया सबै एउटै खालको दाइ यो सबै।
एउटै हो। र
अन्त यो त कति हो कति हो गनेर साध्यै छैन। अब कति हो कति हो तपाईँहरूलाई पनि थाहा हुन्न होला यहाँ कति के कतिवटा द्याङ छ के छ भन्ने कुरा।
यहाँ त थाहा हुन्छ, यो दुनम हुन्छ यहाँनिर 600 दुनमको हो यो।
यो
600 दुनम हो यति मात्रै।
यो यतिलाई काम गर्नलाई चाहिँ कति मेन पावर चाहिने दाइ? कति ठ्याक्कै कति यति भन्ने हुन्छ कि त्यो?
सबै ट्र्याक्टरले गर्ने हो, पछि टिप्ने बेला मात्रै म्यानुअल हुन्छ हाम्रो चाहिँ। अब सबै प्लास्टिक मेन पावर त चाहिन्छ, तर ट्र्याक्टरले गर्दा सजिलै हुन्छ नि सबै कामहरू।
त्यति धेरै धेरै मेन पावर चाहिएन, तर धेरै मेसिन, धेरै चाहिँ मेसिनले गर्ने भएर।
त्यति धेरै मेन पावर चाहिन्छ, मेसिनले काम गर्ने हो। टिपेर अब लोडिङ पनि ट्र्याक्टरले नै गर्ने भएको कारणले गर्दा खासै
ओ पर एउटा ऊ छ नि दाइ, त्यो के हो, त्यो काम गर्दैछ त्यसले?
यहीँ उनीहरू त्यहाँनिर यो फलाम गाड्दैछ, फलाम गाड्दै त्यो उको लागि त
ए फलाम गाड्दै हो। ल ठिक छ। यो वाटरमेलन चाहिँ यसरी चाहिँ भर्खरै यो के नयाँ बिरुवा प्लानिङ छ।
नयाँ बिरुवा प्लान गरेको
यो चाहिँ आउट फिल्ड भयो यो बाहिर फिल्डमा।
फिल्डमा यो चाहिँ यो समर पछि गर्मी सिजनको लागि
अब त्यो भित्रको चाहिँ यो जाडो सिजनको लागि अहिले
जाने। अर्को महिना भित्रको त अब अर्को महिना रेडी भइसक्यो, भइहाल्छ।
खाने हो त्यसलाई। अब
यो चाहिँ
यो मजाले गर्मी हुने बेलामा लाग्यो क्या होइन यो चाहिँ त्यो के जुलाईतिर।
जुन जुलाई त्यति त्यो बेलामा पुरा कभर गर्छ, यसले कभर गर्छ।
त्यो महिनालाई कभर गर्यो, यो त्यो सिजनलाई यसले कभर गर्यो। ल जाम दाइ। अब यो चाहिँ यति नै होला।
ल
अब कता जाने अब यो पछि?
अब हामी जाउँ खमामा पनि जाउँ,
अब के टनेलभित्र जाने दाइ के?
टनेलमा पनि जाउँ।
अब टनेलभित्र के छ, के के छ नि दाइ अहिले?
टनेलमा हाम्रो चाहिँ स्पेसल्ली क्याप्सिकम छ, काँक्रा, भेन्टा,
क्याप्सिकम, भेन्टा, त्यो टमाटरहरू हुने सिजन होइन त?
चेरी पनि छ, चेरी टमाटर अहिले छ हाम्रो सब।
ए चेरी, अहिलेलाई चेरी। ए त्यो बिरुवा हुँदै कि टिप्ने फललाई चाहिँ?
टिप्न लागेको पनि छ, नयाँ टिप्दै गरेको पनि छ।
ए त्यो टनेलभित्रै त्यो चाहिँ।
हजुर।
अब हामी दुई भाइ फेरि टनेलतिर घुम्छौँ, हेर्दै गर्नु होला। तपाईँहरूलाई यदि यस्तो खालको भिडियो मनपर्छ भने यो हेरिराख्नु होला, हामी देखाउँछौँ तपाईँहरूलाई कस्तो हुन्छ। ओइ हिलो पो रहेछ। यहाँ दाइको चाहिँ छुट्टै आफ्नो फेरि प्राइभेट सवारी पनि छ, व्यवस्था छ। दाइले मलाई आज यहाँ घुमाइदिनुहुन्छ। ल जाउँ दाइ।
ल
केमा आयो दाइ हामी?
यो चाहिँ पिलपिल खरिफ भन्छ, यो चाहिँ पिरो खुर्सानी।
पिरो खुर्सानी। यहाँ पुरा गेटमा फेरि अब दुईवटा तिनवटा ढोका हुँदो रहेछ फेरि यहाँ त। ल ओ आमामा, यो ढोका पनि खत्रै हुने रहेछ क्या दाइ। वाह। ल हामी चाहिँ अर्को टनेलमा आइयो।
यो चाहिँ पिरो खुर्सानी।
आमामा खुर्सानी खुर्सानी दाइ यो
यो चाहिँ एउटा मात्रै ग्रीनहाउस, अरू पनि छ।
टिप्ने बेला हुन लाग्यो कि के हो दाइ यो?
टिप्ने बेला भएको हो यो, टिपिरहेको छौँ।
आमामामा पुरै पुरै यो पनि सिजनको हुने कि सधैँ?
होइन, यो चाहिँ सधैँ हुन्छ, सधैँ। यो चाहिँ 12 महिना
अनि फेरि यो बिरुवा त फेरि अर्को नयाँ लाउनु पर्ने हुन्छ होला नि त।
नयाँ लाउनु पर्ने हुन्छ। यो सक्यो भने यो अब पुरानो हुँदै गएपछि यसलाई निकालेर यसको ठाउँमा चाहिँ अघिको जस्तै त्यो प्लास्टिक लगाएर मल्चिङ गरेर मात्रै अनि फेरि नयाँ बिरुवा लगाउनु पर्ने हुन्छ।
ए यो ए त्यो फेरि यही यसकै ठाउँमा
यसको ठाउँमा अर्को बिरुवा, यही चाहिँ लगाउँदैनौँ। यतिकै भएपछि हामी टिप्छौँ।
यसलाई अब टिप्ने बेला भयो दाइ।
टिप्ने बेला यो चाहिँ हरियो,
यो त हरियै टिप्ने हो नि त दाइ होइन? ए यो हरियै टिप्नु पऱ्यो यसलाई चाहिँ।
हरियो टिप्नु।
यो चाहिँ यो यिनीहरूले चाहिँ यो
यो चाहिँ पिरो छ, खानुको लागि रेडी भयो यो चाहिँ।
पिरो हो दाइ यो?
पिरो हो,
ए ल ठिक छ, रातोमा होइन यो हरियोमा टिप्ने हो।
हरियो टिप्ने हो।
ल ठिक छ। अनि यो चाहिँ फेरि सबै यो यही साहुले लान्छ कि त्यो मार्केटको डाइरेक्ट ऊ आउँछ टिप्न?
मार्केटमा अरू पनि छ, सबको आफ्नै ऊ पनि छ।
ए त्यो उनीहरूकै त्यो के भन्छ त्यो सब्जी मन्डी जस्तो क्या नेपालमा तरकारी पसल।
खनु त यहाँ खनु भन्छ, यहाँ खनु पनि छ।
ए उनीहरूकै पसल आफैले सेल गर्न सक्छ नि। ल यसो एउटा कुरा यहाँ एउटा बुट्टामा बसेर एउटा भनिदिनु पर्यो दाइ, यसलाई यो कहाँसम्म जान्छ माथि होइन, यसको खास यसलाई चाहिँ यो
त्यसलाई यो चाहिँ हामीले यसमा चाहिँ धेरै यसका मुन्टाहरू हुन्छ, त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ डोरी लगाउनु पर्ने हुन्छ। यो डोरीले चाहिँ सिधा माथि बढाउने काम गर्छ। यहाँ क्लिप लगाउँदै जानुपर्छ। यहाँ जसरी हामीले यहाँ सुरुमा गरेको
यो क्लिप पनि लाउने दाइ यसलाई के?
थियौँ, क्लिप यहाँ यसरी यहाँ बाँधेको हुन्छ, यो डोरी लगाएर यो जति जति बढ्दै गयो त्यति नै स्टेप डोरी लगाउँदै क्लिप लगाउनुपर्छ। यसरी क्लिप लगाएको हुन्छ।
ए ए यो हाँगा बाहिर आयो भने नि यसलाई भित्र
यो क्लिप हाँगा बाहिर आयो भने भित्र लगाउने, डोरी भित्र लगाउने यसरी। अनि त्यसपछि
ए यसलाई फेरि टेक केयर, यसलाई हेर्ने फेरि मान्छेहरू हुन्छ होला नि त आज।
हेर्न यो बनाउनुको लागि त्यो मैले नै काम गर्ने लगाउने हो। त्यसपछि रिसोर्सको लागि अब साउले नै गर्छ सबै।
ए यसलाई यो जस्तै यो अब यो माथि
स्प्रे गर्नु पऱ्यो भने स्प्रे गर्नुको लागि सबै साउले गर्ने हो। साउले गर्ने, बाहिर डक्टर हुन्छ,
स्प्रे चाहिँ यो ए यो यसलाई जस्तै यो यहाँभन्दा माथि गयो भने नि जान्छ त।
गयो भने फेरि अर्को डोरी लगाउने, फेरि माथि बाँध्दै जाने, यतिसम्म पुग्छ।
ए ए
यो डोरीसम्म पनि पुग्छ।
त्यतिखेरसम्म यसलाई चाहिँ कलम काट्ने ओर्ने नै हो नि त है कलम।
काट्ने गर्नु पर्दैन, छैन हाम्रोमा चाहिँ।
ए टमाटर त त्यो कलम काटेर देख्थ्यो।
टमाटर त काटे काटे गर्नुपर्छ, हाँगा जति नै
टमाटर त काटे काटे गर्नुपर्ने त्यो हाँगाहरू होइन। यो चाहिँ यहाँसम्म जान सक्यो,
जान्छ
त्यहाँभन्दा माथि नै जान्छ त कि यसको हाइटै त्यो?
जान्छ जान्छ। अब त्यसपछि फल्नु कम गर्दै जान्छ, जति पुरानो हुँदै गयो फल सानो सानो हुँदै जान्छ। त्यसपछि अनि हामीले निकाल्ने।
त्यसो भने त यो त दाइ ऊ नै भयो नि, यो त के अरे एक वर्ष फल्छ एक वर्षसम्म।
एक वर्ष लाग्छ, एक वर्ष पुग्छ, एक वर्षसम्म फल्यो फल्यो।
एक वर्षसम्म फल्यो भने फेरि तलबाट सुक्दै जान्छ, अर्को नयाँ बिरुवा रोपिदिने कि?
नयाँ सुक्दै जान्छ होइन, सुक्न त सुक्दैन, पानी दिइराखेको हुन्छ, तर फल चाहिँ अब राम्रो हुँदैन, रातो हुन थाल्छ क्या सानो सानोमै।
फल चाहिँ कम भयो।
जति सानो त्यतिमै उसको एक्सपायर भएको जस्तो रातो भइहाल्छ।
त्यसपछि त्यो
त्यसपछि हामीले अनि त्यसलाई निकाल्छौँ,
अनि पुरै यो त जहिले हरियो हरियो होला त दाइ। अनि फेरि अनि त यसलाई त फेरि यस्तो पुरै यसकै झाङ बढी छ, अनि नयाँ नयाँ रोप्ने त कसरी थाहा पाउनु त फेरि?
यतिकै हरियो।
होइन, यो यसको जब पुरानो भएपछि यसले फल दिन कम गर्छ।
ए आफै थाहा पाउने फल।
अब त त्यसपछि फल दिन कम गरेपछि यसको एक्सपायर हुँदै वर्ष दिन एक वर्षसम्म पुग्छ, ठिक छ।
ए
त्यसपछि हामीले नयाँ बिरुवाको लागि यो फेरि उखाल्नुपर्छ, सबै यो धागो काट्ने, यो क्लिप्स फेरि क्लिप्स अर्कोचोटिको लागि पनि काम लाग्छ।
अँ अँ
क्लिप्स चाहिँ क्लिप्स निकाल्ने हो, क्लिप्स निकाल्ने पहिला यो क्लिप्स निकाल्ने, यसरी निकाल्ने हो।
अँ ए कि यहाँ यो ए यो छुट्टै निक्ल्यो। ए ए
निकालिसकेपछि अनि यो क्लिप्स चाहिँ एउटा बक्समा राख्ने हो।
ए अँ
यो बक्समा राखिसकेपछि अर्कोचोटिलाई पनि काम लाग्छ, अर्को ग्रीन हाउसमा पनि यसरी डोरी लगाउनु पऱ्यो होइन।
अँ भनेपछि त यो ठ्याक्कै यो खाली त हुँदैन, यो चाहिँ ए यो फल्न छोड्यो भने अर्को बिरुवा लाउने।
अर्को बिरुवा यसको लागि फेरि यो निकाल्नु पऱ्यो, त्यसपछि यहाँ जोत्नु पऱ्यो, ट्र्याक्टरले सबै काम ट्र्याक्टरले गर्छ।
यो
त्यसपछि पाइप लगाएर मल्चिङको काम गर्नुपर्छ, माटो फेरि नयाँ उको लागि।
यो यसको बिरुवा चाहिँ बाहिरबाट ल्याउने त, किनेर ल्याउने कि
बिरुवा चाहिँ हाम्रोमा गर्दैन, अर्कै हुन्छ, उसलाई अर्डर गर्ने, त्यहाँबाट किनेर ल्याउने अनि रोप्ने हाम्रो।
ल्याएर रोप्ने सार्ने मात्रै। ल thank you यार। ल जाऊँ दाइ अर्कोमा।
ल जाउँ।
हामी यो के अरे यो पिलपिल खारी भने पिरो खुर्सानी, पिरो खुर्सानी फार्म नि हामीले गयो।
यो चाहिँ पिरो खुर्सानी।
यो यति एउटा दाइ यहाँ यो कहाँ एउटा भनेर गर्नु, यो कति
यो 10 दुनमको हो यो। अर्को खम्बामा 10 दुनम भनेको 10-10 दुनमको यहाँ हाम्रो एउटा ग्रीन हाउस छ, त्योभन्दा ठुलो पनि छ, 15को पनि छ।
त्यो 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 भनेको कति दाइ? ए यो त आमा आँखाले नदेख्नु पर्छ नि, यसले हेर्दाखेरि पो यस्तो छ त, अनि पर परसम्म छ, अनि यत्रो ठुलो छ, कति ठुलो ठुलो नि। अब यहाँ त फेरि टिप्ने मान्छे पनि त्यहीँ यहीँ भित्रकै कामदारहरू होला नि त।
हाम्रै सबै।
ए सबै यहीँ सबै लगाउनेदेखि टिप्नेदेखि सबै यहीँ बाहिरबाट ल्याउनु पर्दैन।
सबै बाहिरबाट ल्याउनु पर्छ।
मैले एकचोटि यहाँ वार हुने बेलामा त्यो श्रमदान गर्न गएको थिएँ कि दाइ, त्यो टमाटर टिप्ने मान्छे नभएर त्यहाँ गएको थिएँ। त्यहाँ त दाइ त्यो टमाटर त जम्मै त्यो टिप्ने मान्छे नभएर सबै त्यो खसेर के त्यस्तो भएको थियो त्यो वार हुने बेलामा क्या। अनि त्यहाँ गएको थिएँ, अनि त्यहाँ पनि यस्तै ठुलो थियो क्या दाइ। तर यहाँ चाहिँ पुरै यो खुर्सानी व्यवस्थित तरिकाले चाहिँ अझैसम्म। यो कति भयो दाइ यो अब टिप्ने बेला भएको भर्खरै यो टिपिराखेको यो?
होइन, टिपिरहेको छु मैले।
ए
अब यो जाडोले गर्दा अलिक कम कम हुन्छ, जति गर्मीमा चाहिँ जति गर्मी बढ्दै गयो त्यतिकै फल बढ्दै पनि जान्छ, फल पनि धेरै लाग्छ, त्यस्तो हुन्छ।
अँ ए गर्मीमा झन् धेरै फल्ने हो यो।
फल नै धेरै चाँडो हुन्छ नि।
ए ल ठिक छ, अब फेरि हामी अर्को ठाउँमा जान्छौँ।
हजुर,
अर्को टनेलमा जाँदैछौँ। यता चाहिँ फेरि पुरै गाउँको बारी, गाउँको बारी टन्नै छ। यो गाउँको बारी नि त्यही साउको हो नि त,
एउटै हो सबै।
यो जङ्गल नि जङ्गल
जङ्गल छ, जङ्गल उता आर्मी क्याम्प छ सबै।
आर्मीको क्याम्प हो। ए ल हामी फेरि अर्को टनेलभित्र छिर्दैछौँ। यहाँ के रहेछ दाइले देखाउनुहुन्छ। दाइ कता अब हामी?
अब यहाँ क्याप्सिकमको क्लिप लगाउँदैछ।
ए क्याप्सिकम त्यो के भन्छ त्यो डल्लो खुर्सानी हो नि त, हामीले डल्लो भनिदिन्छ के क्याप्सिकम।
डल्लो खुर्सानी सानो छ,
त्यो खास गरी सलाद खाने खुर्सानी हो नि त त्यो।
भेडे भेडे खुर्सानी भन्छ नेपालतिर कतिले।
भेडे पो त कहाँ डल्लो र अझ। अर्को टनेलभित्र छिर्दैछौँ। भेडे खुर्सानी। ए भर्खर सानो सानो हुँदो रहेछ यो त।
यो चाहिँ भर्खर यहाँ क्लिप लगाउँदैछ
ए भर्खरै। आमामामा दाइ यस्तो कति भयो दाइ यो लगाउनु लगाएको?
यहाँ। यो भयो कति 2 महिना 3 महिना हुन लाग्यो।
ए आमामा टन्नै मान्छे काम गर्दो रहेछ।
सबै
ओहो सबै यही के यसलाई भर्खरै कलम काट्नु कि क्लिप लगाउने?
यो क्लिप लगाउने। क्लिप लगाएपछि यो भयो।
यो कसरी माथि जाने हो त यो?
यो क्लिप लगायो, क्लिप लगाएपछि यसमा चाहिँ कलम काट्नुपर्छ, कलम जस्तै। अब यो एउटा मात्रै ब्रान्च, एउटा धागोमा एउटा मात्रै ब्रान्च लगाउने, अर्को त यसको त्यसपछि अहिले सानो छ, ठुलो भयो भने बटार्दै जानुपर्छ।
ए ए
प्रत्येक धागोमा एक एकवटा एउटा बटार्दै जाने, त्यसरी गर्ने।
अँ यो त भर्खरै कति दिन नयाँ नयाँ हुँदै यो?
नयाँ हो चाहिँ 2 महिना अलिक बढी भयो।
यो त कलम काट्दै फेरि यसलाई त फेरि त्यो अघि जस्तै हो कि यसलाई नि कलम काट्नुपर्छ दाइ?
क्लिप लगाउने।
यसलाई कलम काट्दै माथि।
यो गरेर जति जुन जुन धागो छ त्यो धागोमा बटार्दै जाने हो माथि।
ए यो त टन्नै माथिसम्म जान्छ होला नि त।
यो त धेरै अग्लो हुन्छ नि त फेरि माथिसम्मै जान्छ।
भर्खर योलाई चाहिँ भर्खरै सुरु हुँदैछ यो।
यो सुरु हुँदैछ अब, यो 2.5 महिना भयो।
कति दिन जति भयो त यो? ल ए बिरुवा यो त पुरै तलैबाट यस्तै कलम काट्दै ल्याएको हो कि दाइ यो बिरुवा नै यस्तै हो यो?
बिरुवा यस्तै हो।
अँ
अब यसलाई चाहिँ जब क्लिप लगाउनुभन्दा पहिला चाहिँ यसको तल दुईवटा ब्रान्च हुन्छ, त्यो दुईवटा ब्रान्चभन्दा मुनिको पातहरू चाहिँ सबै सफा गर्नुपर्छ।
ए कति महिनादेखि फल्छ दाइ यो?
यो अर्को महिना 3.5 महिनादेखि त फल्न थालिहाल्छ। अब गर्मी लाग्यो त एकदम चाँडो।
अलि अगाडिसम्म जाउँ न। त्यसपछि यो कति महिनासम्म फल्ने हो त यसले?
यो पनि पुग्छ, एक वर्षै पुग्छ।
एक वर्षसम्म फले फले गर्छ यसले?
एक वर्षैसम्म फल्छ। अब त्यो जति पुरानो हुँदै गयो त्यति नै सानो हुने त।
होइन।
सानो भएपछि अनि हामीले फेरि नयाँको लागि
म यसले खास मजाले फल्ने चाहिँ कति दिनपछि, कति महिना दाइ, कति महिनापछि फल
यो 4 महिनादेखि त पुरा टिप्ने टाइम हुन्छ।
बेसरी फल्ने त्यति त भनेपछि फल्न लाग्ने चाहिँ अलि अगाडिबाट होला।
अगाडि सुरु भइसक्यो नि यहाँ त, फल त सुरु भइसक्यो। यो फुल नै यसको फल हो।
ए यहीँ सानैबाट फल्ने त यो?
यही यो हुन्छ नि, यो फुल फुलिसक्यो।
ए अँ फुल त फुलिसकेको छ साँच्चै त। अब सानैबाट फुल्दै गर्ने टिप्दै गर्ने दाइ यो।
फुल यो कुनैमा चाहिँ सफा गर्ने यसरी
होइन के हो कि दाइ यो बिउ नै हाइब्रिड खालको हो कि यो के भन्छ ग्राफ्टिङ गर्दै यसलाई यसरी हुर्काएको हुन्छ कि किन हो क्या दाइ यो सानैबाट फल्ने?
यस्तो हुन्छ।
नेपालमा त त्यस्तो त हुन त नर्मल त्यो रोपेर सारेर उम्रिने त होइन त।
नेपालमा त हुँदैन नि त, यहाँ चाहिँ बिरुवै त्यसरी बनाएको हुन्छ यिनीहरूले।
यो बिरुवा यिनीहरूले सबै यिनीहरूको के होला नि प्रविधि होइन त, यसलाई सानैबाट फल्ने के ग्राफ्टिङ गर्नेदेखि नै क्या
त्यही त, त्यस्तो हुन्छ।
यसरी खेती गरे अब बल्ल फेरि व्यवसाय हिसाबले खेती हुन्छ। यसलाई डोरीले बाँध्ने कि ए ए ए आज यो काम क्लिप लाउने नै काम हो त यो?
यहाँ क्लिप्स लगाउँछ, क्लिप्स हुन्छ, क्लिप्स लगाउनुपर्छ।
यिनीहरू अहिले यहाँ साथीहरूले गर्ने सबै क्लिप लाउने हो।
क्लिप कामै यो सबै हो। सबै।
ए यो यहाँ यो त उ त्यो अघि देखाएको चाहिँ बाँडिसकेको छ।
अब यता बाँकी चाहिँ बाँध्नुपर्ने बाँकी
ए यो चाहिँ अहिले चाहिँ खुल्ला छ, यो खुल्ला छ।
खोला चाहिँ
यो अब यो अहिले काम साथीहरूले काम गर्ने भनेको यो बाँध्ने, यो यसो त्यसै कस्ने त होइन, त्यो क्लिपले कस्ने रे।
बाँध्ने। अनि क्लिप हुन्छ यहाँ,
ए अँ खै खै एउटा देखाउनु त दाइ।
यो यस्तो हुन्छ। पहिला यो अघि मैले दुईवटा ब्रान्चले तिनवटा थियो, एउटा भाँचिदिएँ, त्यसपछि यहाँ एउटा छुट्टा छुट्टै लगाउनुपर्छ।
अँ ए अँ ए यो छुट्टै छुट्टै हाँगा दाइ, जति माथि गयो नि यसको यही दुईवटा हाँगा हुने हो कि यो?
छुट्टा छुट्टै हो, छुट्टा छुट्टै दुइटामा दुइटा हाँगा आउने, अरू अरू रोस अरू अरू हाँगा नै आउँछ, तर दुइटालाई चाहिँ प्रयोग गर्दै जाने हो।
अँ दुईवटालाई चाहिँ मेन त्यसलाई उ गर्नु पऱ्यो।
लग्दै गएपछि जति दुइटा मात्रै लग्यो भने त्यति नै ठुलो हुने हो क्याप्सिकम चाहिँ।
अँ ए
धेरैवटा हाँगा भएपछि धेरैवटाबाट फल्ने भएपछि किनकि क्याप्सिकम सानो हुन्छ, किनकि त्यसैलाई सबैलाई खाना पुग्ने जाने भयो, त्यो भएको कारणले गर्दा
अँ भाँच्ने होला, ए सानो नि हुन्छ फेरि त्यो पुग्नु मलजल पुग्नु पऱ्यो त्यसलाई, फेरि धेरै राखिदियो भने फेरि फलेर भाँचिने नि होला नि।
भाँचिने नै सम्भावना।
दुईवटालाई मात्रै माथि लाने, अरूलाई चाहिँ काटेर
दुइटालाई मात्रै अरूलाई चाहिँ त्यसको हाँगाको मुन्टा चाहिँ छुट्याउँदै जाने हो।
अँ त्यसले हातले चुडाउने, त्यो कैँचीले कलम काटे जस्तो।
त्यसपछि हातले गरे पनि हुन्छ, कैँचीले काटे पनि हुन्छ।
ए ए ए ल अब हामी यो क्याप्सिकमको उसमा पनि घुम्ने। यो सबै क्लिप्स है त, सबै यो फेरि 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 युज हुन्छ होला नि यो त।
क्लिप्स हो यो चाहिँ। एकचोटि युज भइसकेपछि हामी गर्दैनौँ।
ए हो, तर यो चाहिँ पुरै यिनीहरू सबै बोकेर हिँड्ने सबै अहिले काम यो परैसम्म सबै त्यही हो त यो।
पुरा एउटा धेरै छ यहाँ, 16वटा छ। 16 भनेको
यस्तै यस्तै सोह्र यस्तै यस्तै आमा अहिले सबैमा फलिरहेको छ कि अरू ठाउँ यस्तै?
16वटा यस्तै यही मात्रै। अरूतिर फलिरहेछ, टिप्ने पनि छ, पुरानो पनि भइसकेको छ, अब निकाल्दै पनि छौँ।
ए ल जाउँ न त, अलि फलेकोतिर जाउँ कि त अलिक ठुलो बिरुवा भएकोतिर जाउँ न त सबै।
ल।
ल हामी यहाँबाट निस्किन्छौँ।
कस्तो झ्याउ भयो। त्यसपछि दाइले मलाई धेरै ठाउँहरू घुमाउनु भएको थियो, त्यस्तै चेरीको बारीहरू घुमाउनु भएको थियो, त्यसपछि कुकुम्बर मेलाफेफोनको बारीमा पनि टनेलमा पनि घुमाउनु भएको थियो, त्यो कसरी बन्छ, कति समयमा फल्छ, त्यसलाई कसरी हुर्काउने। अनि त्यसपछि बैगुन, त्यो भेन्टा खाचिलिम भन्छ यहाँ, त्यो बारीमा पनि त्यो टनेल, त्यसको टनेलमा पनि घुमाउनु भएको थियो। त्यसपछि क्याप्सिकमको बारे टनेलमा पनि लानुभएको थियो, धेरै ठाउँहरू घुमाउँदै हुनुहुन्थ्यो। मैले भिडियो पनि खिचेको थिएँ, तर साउन्ड चाहिँ के भयो, यस्तो दिमाग खराब भएको छ कि। त्यसपछि दाइलाई मैले बिदाई गरेँ, thank you so much भने।
कस्तो दिमाग खराब आज पनि साला दिमागले काम गर्दैन यार। यत्रो भिडियो खिच्यो, कति ऊ खिच्यो, ब्याट्री सक्यो भनेर नि ब्याट्रीमा एउटा त्यो जोडेको साउन्डै आएन छ यार। दिमाग खराब हुन्छ यार बेला बेलामा। अब दाइसँग अन्तिम अन्तिममा खिचेको बिदाईको भिडियो जस्तो थियो यार, सबै उहरू थियो, खत्तम भइहाल्यो नि। त्यसो भएपछि त अनि भिडियो कति यस्तो साउन्डै आएन, कहाँसम्म आयो के हो, छ्या कस्तो दिमाग खराब भयो यार। पछिल्लो पछिल्लो चाहिँ आएन छ यार, साउन्ड आएन, के भयो कसो भयो। अहिले यसरी हेरेको पो यो तार जोड्दा बित्तिकै नआउँदो रहेछ। उफ, अस्ति पनि त्यस्तै भएको छ यार। यत्रो ठाउँ घुम्यो, ठिकै छ यार। दाइले मलाई परेवा त यहाँसम्म छोडिदिनु भएको छ। म यहाँबाट चाहिँ अगाडि जानुपर्ने हुन्छ, के अरे निस्किनु पर्ने हुन्छ। यहाँबाट हाइवेमा गएर हाइवेबाट चाहिँ म निस्केर तेलअभिभ जान पर्ने हुन्छ। आज मैले यहाँ आएर भिडियो खिचेँ, कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने भिडियो वाच गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला है त। Bye bye.